मेरो नाम रामजीप्रसाद कोइराला, मेरो घर सुर्खेत हो। म ब्राह्मण परिवारमा जन्मिएको। सानैदेखि मेरो बुवा आमाले मलाई पूजापाठ गर्न, धर्म कर्म गर्न सिकाउनु भएको थियो। ब्राह्मण परिवारमा जन्मेको कारणले गर्दाखेरि सबै कुराहरू आफ्नै संस्कृति, रीतिथिति, पुरानै परम्परा अनुसार नै त्यसरी नै चल्दै गइराखेको थियो। त्यसरी नै चल्दै गइराखेको समयमा म पनि बिस्तारै पढ्दै गएँ अनि यिनी आफ्नो सांस्कृतिक रीतिथितिमा पनि म बढ्दै गएँ। मलाई पनि एउटा सानैदेखि एउटा कुराको जिज्ञासा के थियो भनेदेखि यो ईश्वर भन्ने कुरा के होला, को होला, कसरी कसले कसरी सृष्टि गरेको होला भन्ने कुराको सानैदेखि एउटा ममा जिज्ञासा भइरहन्थ्यो। अनि त्यसै क्रममा मैले धेरै देवी देवताहरूको आराधना गर्थेँ, मैले पूजापाठ पनि गर्थेँ। अनि त्यसै क्रममा विभिन्न ठाउँमा हुने यो साधनाहरूमा पनि म जान्थेँ, भाग लिन्थेँ। तीर्थ व्रत गर्ने कामहरू विभिन्न तिथिमितिहरूमा हुने व्रतहरूमा पनि म भाग लिन्थेँ। अनि पूजाहरू हुन्छन् तिनीहरूमा पनि मैले भाग लिने गर्थेँ, सहभागी हुन्थेँ। र मैले आफ्नो हृदय, सम्पूर्ण हृदयबाटै मैले एउटा ईश्वरको एउटा खोजी गरेको थिएँ। वास्तवमा साँचो ईश्वर को हुनुहुन्छ त भन्ने कुरामा मलाई सानैदेखि एउटा जिज्ञासा भइराखेको थियो। अनि कहिलेकाहीँ इन्डियामा पनि म यो साधनाको सिलसिलामा गर्न म जान्थेँ। कहिले 15 दिनको साधना, 7 दिनको साधना। अनि त्यसै क्रममा म जोधपुर, राजस्थानको जोधपुरकोमा पनि म यो साधना गर्नुको निम्ति म जाने गर्थेँ। करिब आजभन्दा झन् 26-27 वर्ष अगाडिको कुरो हो। तर पनि यिनी सबै कुराहरूले मलाई चाहिँ शान्ति भएन। हुन त मैले यो सबै संस्कृति, आफ्नो परम्परा, मानिसहरूले मानिआएको कुरालाई मैले नकार्न, इन्कार गर्न खोजेको होइन। मैले सबै कुराहरू, सबैको संस्कृतिलाई, सबैको आफ्नो परम्परालाई, मानिआएको परम्परालाई म सम्मान गर्छु। तर पनि म त्यसै क्रममा, म पनि त्यही क्रममा हुर्कँदै गएर पनि मैले आफूलाई शान्ति नपाएको कारणले गर्दाखेरि मैले धेरै ठाउँमा मैले चाहिँ घुम्दै गएँ अनि पढ्दै गएँ, हेर्दै गएँ अनि विश्वास गर्दै गएँ। तर पनि मेरो घरमा अनि मेरो मनमा शान्ति भएन। अनि शान्ति नभएपछि फेरि अब कसरी शान्ति, तपस्या गरेर हुन्छ कि भनेर म फेरि हिमालयमा तपस्या गर्न गएँ। बाजुराको बडीमालिकामा म 15 दिनसम्म साधना गरेर केही नखाएर साधना गरेको छु। 2049 सालको कुरा हो यो, साउनको महिनामा। त्यो ठाउँमा बस्तीभन्दा 2 दिन टाढा लाग्दछ। अनि त्यो ठाउँमा एक्लै बसेर पनि मैले साधना गरेँ। त्यहाँ कुनै मैले खोजेको के हो भने कुनै ईश्वरसँग मैले यदि ईश्वर हुनुहुन्छ भनेदेखि मैले भेट्नुपर्छ उहाँलाई र उहाँले पनि मलाई भेट्नुपर्छ र केही भन्नुपर्छ। जस्तो ईश्वरले जन्माएको म हो र ईश्वरले सबै कुरा बनाउनु भएको हो भनेदेखि मैले ईश्वर त्यहाँ पाउन सक्छु। त्यस्तो ठाउँमा भिडभाडभन्दा धेरै टाढा एकान्तमा त्यस्तो ठाउँमा मैले ईश्वर पाउन सक्छु भन्ने मनमा मेरो धेरै जिज्ञासा जाग्यो। म तपस्या गरेँ 15 दिनसम्म। त्यहाँ 15 दिनसम्म बसेर पनि मैले कुनै ईश्वरहरू मैले भेटाइनँ, मैले भेटिनँ, कुनै ईश्वरले पनि मलाई भेटेनन्। अनि म निराश भएर घर सुर्खेतमा फर्किएँ। म जागिरे पनि थिएँ, जागिर पनि गर्थेँ।
साथसाथै त्यो समयमा हाम्रा आफ्ना धार्मिक विधिहरू सबै मैले अपनाउनु कुनै बाँकी राखिनँ। हाम्रो देशमा भएका सबै शक्तिपीठहरूमा पुगेर तिनमा पूजा आराधना गर्न पनि मैले बाँकी राखिनँ। तर पनि मेरो घरमा मेरो एउटा बच्चा यस्तो बिरामी भयो कि त्यो बच्चा निको होस् भनेर मैले सबै देवी देवताहरू भाकल गरेँ, पुकारेँ, त्यसपछि तिनको पूजा गरेँ। सबै शक्तिपीठहरूमा मैले त्यो बच्चा निको होस् भनेर मैले पुकारेँ। मैले रुद्री, चण्डीपाठ यिनीहरू सत्यनारायणको पूजा यी सबै गर्दै गएँ। तर पनि बच्चा बिरामी निको हुनको सट्टा झन् झन् बिरामी हुँदै गयो, झन् झन् सिकिस्त बिरामी हुँदै गयो। उपचार गर्ने क्रममा मैले काठमाडौँ अनि लखनऊसम्म पुर्याएँ। अनि त्यहाँ एक्सरे गर्दाखेरि पनि देखिँदैन थियो, बिरामी केही पनि देखिँदैन थियो, तर मेरो बच्चा रोएको रोइ हुन्थ्यो, रोएको रोइ हुन्थ्यो। अनि म एकदमै निराश भएँ। हामी हाम्रो परिवारमा एकदमै अशान्ति भयो। मेरो छोरी, मेरो दोस्रो छोरी एकदमै ट्यालेन्ट थियो, त्यो बिरामी भएको कारणले निकै कमजोर भयो। अनि त्यो छोरी निको होस् भन्नको निम्ति म जुनसुकै कुराको लागि पनि म योगदान गर्न तयार थिएँ, जेसुकै गर्न पनि म तयार थिएँ बच्चा निको होस् भन्नको निम्ति। तर पनि बच्चा निको हुनुको सट्टा झन् झन् बिमार बढ्दै गयो। अनि यो सबै कुराहरू हाम्रो नजिक छिमेकी को घरमा बस्ने एकजना बहिनीले सबै कुराहरू देखिरहनु भएको थियो। हाम्रो क्रियाकलापहरू, हामीले गरेका प्रयासहरू, हामीले गरेका ती सबै औषधि मूलो ओखतीहरू अनि पूजाआजा सबै कुराहरू उहाँहरूले नजिकबाट निहालिराख्नु भएको थियो। अनि उहाँ एक दिन हाम्रो घरमा पनि आउनुभयो र भन्नुभयो, दाई म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, भन्नुहोस् न, हामीले तपाईँको यो बच्चा बिरामी भएको कारणले कति परेसानी हुनुहुन्छ, कति ठाउँमा तपाईँ पुग्नुभयो, कति मेहनत गर्नुभएको छ, यी सबै कुराहरू हामीले देखिराखेका छौँ नजिकबाट, तर पनि तपाईँको बच्चा निको भइराखेको छैन। यस्तो अवस्थामा अब एउटा अर्को उपाय पनि गर्ने हो कि भनेर उहाँले भनेपछि मैले हुन्छ के उपाय छ गरौँ न त भने मैले सोधेँ। उहाँले भन्नुभयो, हामी एकचोटि चर्चमा प्रार्थना गर्न जाउँ न, प्रार्थना गरेर निको पनि हुनसक्छ, येशूले निको पार्न पनि सक्नुहुन्छ भनेर भन्नुभयो। ठिक छ, अब हामी प्रयास गर्नुपर्छ, बच्चा निको हुन्छ भने किन नजाने, जाउँ भनेर हामी सबै परिवार गयौँ। अनि चर्चमा गइसकेपछि त्यहाँ मण्डली परिवार सबैले प्रार्थना गरिदिनु भयो मेरो छोरीको निम्ति। यो 2049 सालको कुरा हो। जब प्रार्थना गर्नुभएको थियो अनि केही कम हुँदै गयो। उहाँहरूले हाम्रो बच्चाको निम्ति बिहान बेलुकी दिउँसो हरेक समय प्रार्थना गरिदिनुहुन्थ्यो। हाम्रो घरमा आएर पनि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि हामी चर्चमा गएर पनि प्रार्थना गरिमाग्थ्यौँ। यो निरन्तर केही समयपछि अर्थात् हप्ता 10 दिनपछि अनि बच्चाको बिमार कम हुँदै गयो। त्यसपछि 1 महिना 2 महिनापछि बच्चा को त्यो बिमार 50% भन्दा बढी निको भयो। अनि मैले सम्झेँ, ओहो, आजसम्म मैले गरेको प्रयासहरू सबै विफल भएर अनि येशू ख्रीष्टलाई जब हामीले ग्रहण गऱ्यौँ, पायौँ, त्यसपछि बच्चा हाम्रो निको भएको छ। जब बच्चा निको भयो त्यसपछि हाम्रो घरमा पनि शान्ति भयो अनि हामीलाई पनि शान्ति भयो। मेरो मनमा पनि केही कुरा पाए जस्तो लाग्यो। पछि बुझ्दै जाँदाखेरि जब हामीले धर्मशास्त्र पनि हेर्दै गयौँ। ख्रिस्टको रगतले हाम्रो पापहरू चाहिँ क्षमा भएका छन् भन्ने कुरा हामीले थाहा पायौँ। किनभने पाप क्षमा गर्ने अधिकार येशूमा मात्रै छ। मुक्ति र उद्धार दिने येशू मात्रै हुनुहुन्छ। किनभने अरू मरेको मरे भए, तर येशू ख्रिस्ट मरेर पनि फेरि उहाँ बिउतनु भयो, उहाँको पुनरुत्थान भयो। यी कुराहरू धर्मशास्त्रबाट पनि बुझ्यौँ। आज हामीले येशू ख्रिस्टलाई ग्रहण गरेका छौँ र उहाँको सन्तान भएका छौँ। त्यसै कारणले आज हामी सन्तोष छौँ, आनन्दित छौँ। उहाँको आशिष छ, यो सबै कुराहरू छ। धन्यवाद छ। मेरो कुराहरू, मेरो गवाही सुनिदिनु भएकोमा म धन्यवाद दिन्छु। धन्यवाद।